नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भारतले पाकिस्तानमा आक्रमण गरेपछि दुई देशबीच शक्ति सङ्घर्ष चर्कियो। सिन्दूर अपरेसनको बदला लिने पाकिस्तानी प्रधानमन्त्रीको चेतावनी, संयमता अपनाउन शक्ति राष्ट्रको आग्रह।
भारत पाकिस्तान बीच तनाव बढेपछि नेपालमा सुरक्षा समितिको आकस्मिक बैठक। सीमामा सुरक्षा तैनाथी बढाइयो। संयमित भएर मात्र आगामी कदम चाल्न सरकारलाई विज्ञको सुझाव।
भ्रष्टाचार गरेर विदेशमा लुकाएको सम्पत्ति फिर्ता ल्याउन सरकारले नै सहयोग नगरेको अख्तियारको गुनासो। धितोपत्र बोर्डले नै आइपिओ स्वीकृत गर्न कमिसन मागेको सांसदको आरोप।
नेपाल बाल मन्दिरको जग्गा भाडा प्रकरणमा रिता सिंह सहित 17 जना विरुद्ध मुद्दा दर्ता, 60 करोड बढी बिगो माग। पतञ्जलि योगपीठ जग्गा प्रकरणमा राजनीतिक हस्तक्षेप।
र राष्ट्रिय पुरुष हक्की प्रतियोगिताको उपाधि त्रिभुवन आर्मीले जित्यो। गण्डकी 2-0 पराजित। महिला विश्वकप एसिया छनौट खेल्न नेपाली टोली आज थाइल्यान्ड जाँदै। अब समाचार विस्तारमा। पहलगाममा पर्यटकहरूमाथि भएको आक्रमणको 2 हप्तापछि भारतले पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरका धेरै ठाउँमा आक्रमण गरेको छ। भारतले पाकिस्तानको नियन्त्रित क्षेत्र कश्मीरमा 9वटा आतंकवादी क्षेत्रलाई निशाना बनाउँदै गरेको आक्रमणपछि दुई देशबीच तनाव चुलिएको छ। एक रिपोर्ट।
बुधबार बिहान 1:45 बजेतिर भारतले पाकिस्तानको नियन्त्रित क्षेत्र कश्मीरमा 9वटा आतंकवादी क्षेत्रलाई निशाना बनाउँदै गरेको आक्रमणपछि दुई देशबीचको तनाव चुलिएको छ। भारतले अपरेसन सिन्दूर अन्तर्गत हवाई आक्रमण गरेको हो। भारतको दाबी अनुसार यिनै स्थान हुन् जहाँबाट भारतमा आतंकवादी हमलाको योजना बनाएको थियो र कार्यान्वयन गरिएको थियो। भारतले पाकिस्तान विरुद्धको सैन्य कारबाहीका लागि अपरेसन सिन्दूर नाम रोज्नको पछाडि धार्मिक प्रतीकात्मक कारण रहेको बताएको छ। अपरेसन सिन्दूरमा सिन्दूर शब्दले हिन्दू महिलाले विवाहपछि निधारमा लगाउने रातो रङको पाउडरलाई जनाउँछ। कश्मीरको पहलगाममा आतंककारी हमलामा धेरै महिलालाई विधवा बनाएको थियो। यस हमलापछि आफ्नो मृत पतिको शवको छेउमा बसेकी एक महिलाको तस्बिर भाइरल भएको थियो। उक्त तस्बिर आक्रोश र पीडाको प्रतीक बनेको थियो। भारतीय रक्षा मन्त्री र विदेश मन्त्री दुवैले सामाजिक सञ्जाल एक्समा रातो सिन्दूरको चित्रसहित यस अभियानको नामको सांकेतिक भाव पोस्ट गरेका छन्। यो आक्रमणमा भारतीय सञ्चार माध्यमले 100 भन्दा बढी आतंककारी मारिएको दावी गरिएका छन्। यता अन्य अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले कम्तीमा 26 जना मारिएको र 46 जना घाइते भएको जनाएका छन्। तर पाकिस्तानले भने दुई बालबालिका सहित 7 जनाको मात्र ज्यान गएको दावी गरेको छ। अहिलेसम्म कति मानवीय क्षति भयो भने आधिकारिक रूपमा कतै पुष्टि भइसकेको छैन। यस्तै भारतले 24वटा मिसाइल प्रहार गरेको पाकिस्तानको इन्टर सर्भिसेज पब्लिक रिलेसन ISPR का अधिकारीहरूले बताएका छन्। पाकिस्तानमाथि भारतीय सेनाले अपरेसन सिन्दूर चलाइरहँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पुरै रात निगरानी र निर्देशनमा खटिएको विशेष सूत्रलाई उल्लेख गर्दै AANIले जनाएको छ। सन् 1971मा पाकिस्तानमा गरिएको आक्रमणपछि पहिलो पटक भारतका तिनै तहका सुरक्षा निकायले संयुक्त रूपमा काम गरिरहेका छन्, जसमा भारतीय सेना, नेभी र एयरफोर्स रहेको छ। भारतीय सेनालाई उद्धृत गर्दै प्रकाशित समाचार अनुसार एउटा फाइटर जेट भारत अधीनस्थ कश्मीरको पुलवामा स्थित पाम्पोरमा खसेको छ। दोस्रो फाइटर जेट कश्मीरकै अखनुर र तेस्रो रामबनमा खसेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अर्को फाइटर जेट पन्जाबमा खसेको छ। उक्त फाइटर जेट पन्जाबको बठिन्डामा खसेको हो। यी फाइटर जेट उक्त फाइटर जेट पाकिस्तानले खसाएको हो या दुर्घटनामा परेको भन्ने खुलेको छैन। यसैबीच भारतले गरेको सैन्य कारबाहीलाई पाकिस्तानको राष्ट्रिय सुरक्षा समितिले युद्धको संज्ञा दिएको छ। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफको अध्यक्षतामा बसेको बैठकले भारतीय आक्रमणको जवाफ दिने अधिकार आफूसँग भएको निष्कर्ष निकाल्दै त्यसको जिम्मा सेनालाई दिने निर्णय गरेका छन्। पाकिस्तानको सशस्त्र बललाई यस सम्बन्धमा आवश्यक कारबाहीको अधिकार विधिवत रूपमा दिएको बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ।
विज्ञप्तिमा भारतको भर्सना गर्दै पाकिस्तानी सेनाको प्रशंसा गरिएको छ। भारतको आक्रमणपछि पाकिस्तानको राजधानी इस्लामाबादमा सबै सरकारी तथा निजी स्कुल र कलेज बन्द गरिएको छ। यद्यपि पाकिस्तान सरकारले सबै निर्धारित परीक्षा तय भएकै समयमा हुने बताइएको छ। यस्तै पाकिस्तानी सेनाले अन्तर्राष्ट्रिय सीमामा लगातार फायरिङ गरिरहेको छ। जम्मू कश्मीरको केही क्षेत्रमा पाकिस्तानी सेनाको आक्रमणमा परी 6 जना भारतीय नागरिकको मृत्यु भएको छ भने 24 जना घाइते भएका छन्। यता पन्जाबको सीमामा भारतीय सेना हाई अलर्टमा रहेको छ। चीनले पनि पाकिस्तानमा भारतले गरेको सैन्य कारबाहीप्रति खेद व्यक्त गरेको छ। चीनले शान्ति र संयमताका लागि आह्वान पनि गरेको छ। चीनले भारतको सैन्य कारबाही र दुवै देशको वर्तमान विकासका क्रमबाट चिन्तित भएको जनाएको छ। भारत र पाकिस्तान बीच सधैँ शत्रुता रहँदै आएको छ। भारतको यो आक्रमणको कदमलाई पाकिस्तानले ठूलो गल्ती गरेको भनेको छ। पाकिस्तानले भारतीय हवाई आक्रमणको जवाफ दिने बाचा गरेको छ। यता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मन्त्रीहरूलाई अपरेसन सिन्दूरको बारेमा जानकारी दिँदै सेनाको प्रशंसा गरेका छन्। मोदीले यो देशका लागि गर्वका क्षण भएको सुनाएका छन्। सीमावर्ती क्षेत्रमा भीषण गोलीहरू हानाहान भइरहेको छ र दुवै देशका सुरक्षाकर्मीहरू पूर्ण तयारी अवस्थामा रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यम एजेन्सीले जनाएका छन्। यसैबीच अन्तर्राष्ट्रिय समुदायले भारत र पाकिस्तान दुवैलाई संयमता अपनाउन आग्रह गरेको छ। संयुक्त राष्ट्र सङ्घ, अमेरिका, चीन र युरोपेली सङ्घले परिस्थितिलाई थप बिग्रन नदिने कूटनीतिक पहल अघि बढाएको छ।
केन्द्रीय सुरक्षा समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र स्थल सीमा नाकामा सुरक्षा निगरानी बढाउने निर्णय गरेको छ। दिउँसो सिंहदरबारस्थित गृह मन्त्रालयमा बसेको बैठकले भारत र पाकिस्तान बीच बढेको तनावलाई मध्यनजर गर्दै विमानस्थल र सीमा नाकामा सुरक्षा निगरानी बढाउने निर्णय गरेको हो। बैठकमा भारत र पाकिस्तान बीच बढेका तनावका बीच नेपालमा पर्न सक्ने प्रभावबारे पनि विश्लेषण गरिएको छ। त्यस्तै बैठकमा छिमेकी राष्ट्र भारत र पाकिस्तानमा रहेको नेपालीहरूको सुरक्षा अवस्थाबारे पनि छलफल भएको थियो। बैठकमा गृहमन्त्री रमेश लेखक, नेपाली सेनाका रथी निर्मल कुमार थापा, जनपद प्रहरी महानिरीक्षक दीपक थापा, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका मुख्य निर्देशक हुदराज थापा, मन्त्रालयका शान्ति सुरक्षा महाशाखा प्रमुख सहसचिव रामचन्द्र तिवारी सहभागी हुनुभएको थियो। यसअघि सीमा सुरक्षा हेर्ने सशस्त्र प्रहरी बलले सीमा क्षेत्रमा उच्च सतर्कता अपनाइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचारबाट आर्जन गरेर विदेशमा लुकाएको सम्पत्ति फिर्ता ल्याउन सरकारले सहयोग नगरेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै प्रमुख आयुक्त राईले भ्रष्टाचारबाट आर्जन गरेर सिङ्गापुर, अमेरिका र युरोपमा लुकाइएको सम्पत्ति नेपाल फर्काउन दोस्रो पक्ष सहमत भए पनि सरकारले नचाहेको उहाँको भनाइ छ। उहाँले भ्रष्टाचारबाट आर्जन गरेर विदेशमा राखिएको सम्पत्ति फिर्ता गर्न सांसदहरूलाई आग्रह समेत गर्नुभयो। यस सम्बन्धमा काम गर्न सरकारले कार्यदल गठन भए पनि द्रुत गतिमा काम नगरेको उहाँको गुनासो छ।
तर अब यसमा यहाँ अहिले यहीँ म भनिहाल्छु, आएको बेलामा हजुरहरूले पनि सहयोग गर्नुपर्ने कुरो, हामीले अहिले पनि त्यो सिङ्गापुर, अमेरिका र चाहिँ जुन चाहिँ युएईमा भएको पैसा ल्याउन सक्ने अवस्था छैन। अब हामीलाई सहयोग, पूर्ण सहयोग किन चाहियो भन्दा त्यो बाइल्याटरल एग्रिमेन्ट चाहिँ उहाँहरूसँग हामीलाई गरिदिनु पर्यो सरकारले भन्यौँ कि हामीले एमएलए अन्तर्गत। तर अहिलेसम्म हामीले सरकारले चाहिँ त्योतर्फ पहलै गरेका छैन। राज्यले पटक पटक हामीले लेखेर पठाएका छौँ। अहिले एउटा कार्यदल सानो बनाइदिएको छ, तर फास्ट ट्र्याकमा गरौँ नि त। सिङ्गापुरले त बाइल्याटरल एग्रिमेन्ट गर, तिमीहरूको त्यो करप्सन भएको मनी पठाइदिन्छु भनेर लेखेर पनि पठाइसक्यो। तर बाइल्याटरल एग्रिमेन्ट हामी गरेर चाहिँ अहिले चाहिँ तत्परता चाहिँ।
प्रमुख आयुक्त राईले भ्रष्टाचार अब देशभित्र मात्र सीमित नभई अन्तर्राष्ट्रियकरण भइसकेको उल्लेख गर्नुभयो। उहाँले भ्रष्टाचारमा संलग्न हुने गैर आवासीय नागरिकहरूको संख्या उल्लेख्य मात्रामा रहेको दावी पनि गर्नुभयो।
अब बाँकी समाचार। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले भारत–पाकिस्तान युद्धदेखि भ्रष्टाचारसम्मका विषय उठाएका छन्। बैठकको सुन्ने र विशेष समयका साथै नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरूले विभिन्न विषयमा धारणा राखेका हुन्। नेपाली कांग्रेसका सांसद नारायण प्रकाश साउदले भनसुन र पहुँचका आधारमा नभई आवश्यकताका आधारमा बजेट वितरण गर्नुपर्ने बताउनुभयो। नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसद साउदले विगतमा भनसुन र व्यक्तिगत पहुँचका आधारमा एउटै क्षेत्रमा बजेट खन्याउने दृष्टान्त रहेको उल्लेख गर्दै यस्ता कार्य दोहोरिन नदिन सरकारसँग आग्रह गर्नुभयो।
सरकारको नीति तथा कार्यक्रमलाई थप प्रभावकारी बनाएर लैजानका लागि म सरकारलाई शुभकामना दिन चाहन्छु। बजेट छरिनु भएन, योभन्दा अगाडि स्रोत सुनिश्चित नभइकनै, पर्याप्त डिटेल स्टडी नभइकनै कतिपय ठाउँमा आर्थिक सम्भावनाका क्षेत्रहरू नपहिल्याइकनै त्यसै भनसुनका आधारमा, राजनैतिक हैसियतका आधारमा पदमा भएको मान्छेले, प्रभाव भएको मान्छेले आफ्नो क्षेत्रमा, आफ्नो ठाउँमा आफ्ना अनुकूल हुने गरेर बजेट लगेका थुप्रै दृष्टान्तहरू छन्। ती दृष्टान्तहरूको अब पुनरावृत्ति नहोस् र त्यसको ठाउँमा।
नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले धितोपत्र बोर्ड सेबोनले जलविद्युत आयोजना सम्बन्धी आइपिओ स्वीकृत गर्न कमिसन मागिरहेको आरोप लगाउनु भएको छ। बोर्डले साना आयोजनासँग 5% र ठूला आयोजनासँग 7% कमिसनको बार्गेनिङ गरिरहेको उहाँको आरोप छ। यस्तै राप्रपा सांसद रोशन कार्कीले पनि धितोपत्र बोर्डका अध्यक्षले कमिसन मागेको विषय उठाउँदै कारबाहीको माग गर्नुभयो।
9.52 मेगावाटका क्षमता रहेका 43वटा जलविद्युत आयोजनाका 89वटा कम्पनीहरूको 56 अर्ब 7 करोड 93 लाख 27 हजार 132 रुपियाँ बराबरको आइपिओको अनुमति रोकिएको भन्ने समाचारहरू आएको छ। आजका केही ठुला मिडियाहरूमा त इपानका अध्यक्ष र इपानका अर्का सदस्यले नै खुला खुला यसका बारेमा आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुभएको छ कि धितोपत्र बोर्डले साना परियोजनाहरूसँग 5% र ठुला आयोजनाहरूसँग 7% सम्मको कमिसनको बार्गेनिङ गर्यो। यो निकै गम्भीर र दुःखदायी कुरा हो। म हाम्रो
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले नीति तथा कार्यक्रम यथास्थितिमा आएको उल्लेख गर्दै 5वटा सुझाव दिनुभएको छ। समय सापेक्ष नीति निर्माण, आर्थिक पुनर्स्थापनाका लागि स्पष्ट खाका, युवा र प्रविधिलाई प्राथमिकता, पूर्वाधारमा दीर्घकालीन सोच र सुदृढ कार्यान्वयन संयन्त्र आवश्यक रहेको बताउनु भएको छ। यस्तै रासोपाकी सचेतक एवं सांसद निशा डाँगीले नेपाल विद्युत प्राधिकरण घाटामा रहेको भनिएको बारे ऊर्जा मन्त्रीसँग जवाफ माग्नुभयो।
अब हामी टेक्नोलोजीतिर, विज्ञानतिर अगाडि नबढिकन केही।
उहाँले केही महिना अगाडिसम्म 46 अर्ब 47 करोड नाफामा भएको प्राधिकरण एक महिनाभित्र 5 अर्ब 26 करोड घाटामा रहेको भनेर आइरहेको विषयबारे ऊर्जा मन्त्रीलाई स्पष्ट पार्न माग गर्नुभएको छ। यता नेकपा एमालेका सांसद ईश्वरबहादुर रिजालले सरकारको आगामी वर्षको नीति तथा कार्यक्रमले विज्ञान र प्रविधिलाई आत्मसात गरिरहेको बताउनुभयो। त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले कुशासनको एउटा जिउँदो नमुना सिंहदरबारको गेटमा देखिएको समेत बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मिडियाले नेपाली भाषाको उचाइ घटाएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। आज गोरखापत्र दैनिकको 125औं वार्षिक उत्सवको अवसरमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाली भाषामा अनेक सम्मानार्थी शब्दहरू रहेको भन्दै अहिलेको मिडियाले तल्लो स्तरको भाषा प्रयोग गर्ने गरेको आरोप लगाउनुभयो। नेपाली भाषा विश्वकै धनी भाषा भएको समेत उहाँले बताउनुभयो। अंग्रेजी भाषाको नकल गरेर नेपाली भाषाको कद नघटाउन समेत आग्रह गर्दै नेपाली संस्कार र संस्कृति अनुसार सम्मानको भाषा बोल्नै नहुने भन्दै हजुरबुबा र नातिका लागि एउटै भाषा प्रयोग गर्न नहुने समेत उल्लेख गर्नुभयो।
यो नेपाली भाषा होइन। राजा हुँदा हेर्दैनथे, राजाले नजर गर्थे। हाम्रै पत्र पत्रिकाहरूमा हेर्नुपर्छ, राजा हुँदा नजर गर्थे, हिँड्दैनथे, सवारी हुन्थ्यो, खाँदैनथे, जिउनार गर्थे, बस्दैनथे, आराम गर्थे।
सुत्दैनथे सुकला हुन्थ्यो, सुन्दैनथे श्रवण हुन्थ्यो। राजतन्त्र फाल्यौँ भनेपछि यी जनता छोराछोरी किन मान्ने हो? यिनलाई सम्मान किन गर्ने? यो भनेपछि हजुरबा पनि भयो, नाति पनि भयो। त्यो पूर्ण।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बैंक नोट बाहेक सुरक्षाका सबै सामग्री छाप्ने व्यवस्था नेपालमै सुरु भएको बताउनु भएको छ। उहाँले नोट बाहेकका सबै छपाईका सामग्री उत्पादन गर्न सक्ने प्रेसको व्यवस्था भइसकेको बताउनुभयो। जनशक्ति र वित्तीय व्यवस्थापन गरी प्रेस सञ्चालनको तयारी भइरहेको समेत उहाँको भनाइ छ।
छोटकारीमा भन्दाखेरि अब हाम्रो के अरे चलचित्र विकास बोर्डको पुरानो ऐन थियो, त्यसलाई चाहिँ पुरानो ऐन चाहिँ हाम्रो चाहिँ दर्ता भइसकेको छ, त्यो पास हुन्छ। त्यसको यो वर्षदेखि त्यसको बिल्डिङ बनाउने सुरु हुन्छ, आफ्नै स्टुडियो भवन हुन्छ। त्यसले चाहिँ हाम्रो यो चलचित्र विकासको चाहिँ क्षेत्रमा रहेको अरू धेरै चाहिँ विकृत विकृतिलाई हटाउँदै लगेको छौँ हामीले। र ठुलो चाहिँ एउटा चाहिँ राजस्व आर्जन गर्ने ठाउँको रूपमा त्यसलाई पुगेको छौँ। एउटा इन्डस्ट्रीको रूपमा चाहिँ फिल्म इन्डस्ट्रीलाई चाहिँ डेभलप गर्ने कुरामा चाहिँ हाम्रो मन्त्रालय अगाडि बढिसकेको छ भन्ने कुरो भन्न चाहन्छु। हाम्रो चाहिँ एउटा कोमामा परेको थियो, त्यो मरेको मृत प्राय थियो होइन। अब अहिले हामीले भेन्टिलेटरमा राखेको थियो, भेन्टिलेटरबाट निकालेर अहिले चाहिँ हामी काम गर्ने ठाउँ।
मन्त्री गुरुङले चलचित्र विकास बोर्डको पुरानो ऐन विस्थापन गरेर नयाँ बनाउने प्रक्रिया सुरु गरेको बताउनुभयो। उहाँले बोर्डको नयाँ ऐन दर्ता भइसकेकाले पास भएर छिट्टै सञ्चालनमा ल्याइने उल्लेख गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले सुरक्षित र जोखिम मुक्त वातावरणमा पत्रकारिताको विकासतर्फ सबैको ध्यान जानुपर्ने बताउनु भएको छ। आज राष्ट्रिय पत्रकारिता दिवसको अवसरमा राष्ट्रपति निवास शीतल निवासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सत्य तथ्य समाचारको माध्यमबाट जनतालाई सजग बनाउनु जिम्मेवार सञ्चारकर्मको दायित्व भएको बताउनुभयो। उहाँले नेपालको राजनैतिक परिवर्तनमा पत्रकारले खेलेको भूमिका महत्त्वपूर्ण भएको उल्लेख गर्दै स्वतन्त्र र निष्पक्ष पत्रकारिता भएन भने लोकतन्त्र पनि बलियो बन्न नसक्ने बताउनुभयो। उहाँले राष्ट्र निर्माणका लागि पत्रकारिता सशक्त र प्रभावकारी माध्यम भएको उल्लेख गर्नुभयो। उहाँले संविधानको मर्मअनुसार सञ्चारकर्ममा पत्रकार सजग र सचेत बन्नुपर्नेमा जोड दिनुभयो।
दिग्भ्रमित पार्न सक्ने खतराको सामना गर्नु वर्तमान सञ्चार माध्यम सामु थपिएको चुनौती हो। यो चुनौतीको सामना गर्न नेपाली प्रेस सक्षम हुनेछ भन्ने मैले विश्वास लिएको छु। अन्त्यमा जिम्मेवार प्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझै बलियो बनाउँदै राजनीतिक परिवर्तनपछि नेपाली जनताले अपेक्षा गरेको सुशासन, विकास, प्रगति र आर्थिक समृद्धिको युगानुकूल चाहनालाई पूरा गर्ने अभियानमा आफ्नो तर्फबाट नेपाली प्रेसले आगामी दिनमा अझै प्रभावकारी ढङ्गले काम गर्ने मैले विश्वास लिएको छु।
राष्ट्रपति पौडेलले नागरिक पत्रकारिताले समाजमा भ्रम सिर्जनाको अग्रसर रहेको बताउनुभयो। उहाँले सूचना प्रविधिको विकास र सामाजिक सञ्जालको प्रयोग मार्फत मिथ्या सूचना सम्प्रेषण हुन सक्ने भन्दै सजग हुनुपर्नेमा जोड दिनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको नक्साल स्थित नेपाल बाल मन्दिरको 28 रोपनी 5 आना जग्गा लिज प्रकरणमा 17 जना विरुद्ध मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले बुधबार जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। कार्यालयले उपप्रधान तथा नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहकी दिदी, बाल मन्दिरकी तत्कालीन अध्यक्ष रिता सिंह वैद्य, उपाध्यक्ष तुलसी नारायण श्रेष्ठ, गणेश भक्त श्रेष्ठ, कृष्ण शङ्कर शाह, श्यामकुमार आले, सुभाष कुमार पोखरेल, प्रचण्ड राज प्रधान, रामकाजी कोने, योगेन्द्र बहादुर साई, दीपक दास श्रेष्ठ, प्रवीण राज जोशी र मुरारी निधि तिवारीमाथि मुद्दा दायर गरेको हो। यस्तै पुरुषोत्तम राज जोशी, श्रद्धा सेढाई, अमिन सिंहानिया, सिद्धार्थ केडिया र कीर्ति प्रसाद पाण्डेलाई पनि प्रतिवादी बनाइएको छ। उनीहरू विरुद्ध मुलुकी ऐन ठगीको महलको 1 र 2 नम्बर तथा मुलुकी अपराध संहिता 2074 को दफा 249 को उपदफा 1 र 2 कसुरमा मुद्दा चलाइएको हो। आरोप प्रमाणित भएमा उनीहरूलाई 7 वर्ष कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुन सक्नेछ। उक्त प्रकरणमा कंग्रेस नेता चिरञ्जीवी तिवारी, बाल मन्दिरका तत्कालीन कोषाध्यक्ष मनोहर गोपाल श्रेष्ठ र उपमहासचिव सुमन श्रेष्ठ पनि मुछिएकोमा उनीहरूको निधन भइसकेको छ। उनीहरू बाहेक 17 जना विरुद्ध 60,39,77,231 रुपैयाँ बिगो माग दावी गर्दै ठगीको कसुरमा मुद्दा दायर भएको छ। मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 249 अनुसारको ठगी कसुरमा मुद्दा दायर भएको छ, जसमा 7 वर्षसम्म कैद हुन सक्ने उल्लेख छ। यसैगरी 2081 वैशाख 27 गते बाल मन्दिर जग्गा प्रकरणमा 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो, जसमध्ये तत्कालीन उपाध्यक्ष तुलसी नारायण श्रेष्ठ पक्राउ परेकोमा बयानपछि हाजिरी जवानीमा छाडिएको थियो। भारतीय योग गुरु रामदेवको पतञ्जलि योगपीठको काभ्रे स्थित जग्गा सम्बन्धी तत्कालीन सरकारको निर्णयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायरको तयारी थालेको छ। तत्कालीन सरकारका प्रधानमन्त्री माधव कुमार नेपालसँग अख्तियारले सुटुक्क बयान लिएसँगै जग्गा अनियमिततामा संलग्नमाथि मुद्दा चलाउने तयारी भएको हो। तर मुद्दा चलाउने तयारी भइरहेको सूचना बाहिरिएपछि शीर्ष राजनीतिक नेतृत्वमा हल्ली खल्ली मचिएको र मुद्दा दायर प्रक्रिया रोकेको चर्चा छ। एक रिपोर्ट।
देशको चौथो दल रासोपा सभापति रवि लामिछानेपछि देशको पाँचौं दल एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको राडरमा परेका छन्। झन्डै 16 वर्षअघि तत्कालीन प्रधानमन्त्री माधव कुमार नेतृत्वको सरकारले पतञ्जलि योगपीठलाई हदबन्दी छुटमा किनेको जग्गा बिक्री गर्न अनुमति दिएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ताको तयारी गरेको छ। हदबन्दी छुटमा किनेको जग्गा बिक्रीका लागि अनुमति दिने निर्णय गरेका तत्कालीन सरकारका प्रधानमन्त्री नेपालसँग अख्तियारले सुटुक्क बयान समेत लिइसकेको छ। नेपालले दिएको बयानमा मन्त्री परिषदले गरेको निर्णयमाथि अख्तियारले छानबिन गर्न नसक्ने प्रतिक्रिया दिएको स्रोतले बताएको छ। उनको बयानपछि अख्तियारले पतञ्जलिको जग्गा प्रकरणमा अनियमितता भएको ठहरसहित संलग्नहरूमाथि मुद्दा चलाउने निर्णय नै गरेको खुलेको छ। तर यो निर्णय बाहिरिएपछि शीर्ष राजनैतिक नेतृत्वमा हल्ली खल्ली मचिएको र मुद्दा रोक्न सत्तारूढ तथा प्रमुख प्रतिपक्षी दलका शीर्ष नेताहरूबाट दबाब दिएको खुलेको छ। करिब 3 साता अघि अख्तियारको अनुसन्धान अधिकृतहरूको टोलीले टंगाल स्थित कार्यालयमै नेपालको बयान लिएका थिए। भारतको पतञ्जलि योगपीठले काभ्रेमा आयुर्वेदिक शिक्षालयदेखि अस्पताल र जडीबुटी फार्म सञ्चालन गर्न 2064 सालमा कम्पनी दर्ता गरेको थियो। हदबन्दी भित्रको जग्गाले नपुग्ने भएपछि उसले सरकारलाई हदबन्दी छुटमा जग्गा राख्ने अनुमति दिन आग्रह गरेको थियो। 2066 माघ 18मा माधव कुमार नेपाल नेतृत्वको मन्त्री परिषदले पतञ्जलिलाई काभ्रेमा 815 रोपनी जग्गा किन्न छुट दिएको थियो। त्यति बेला पतञ्जलिले करिब 600 रोपनी जग्गा किनेको थियो। कतिपय जग्गा त्यसभन्दा अघि नै खरिद भएको थियो। जग्गा किनेको केही महिनामै उसले जग्गा बेच्ने निर्णय गर्यो। नेपालको कानुन अनुसार हदबन्दी छुटको जग्गा बेच्न मिल्दैन। कम्पनी विघटन हुँदा सहुलियतको जग्गा स्वत सरकारीकरण हुने कानुनी व्यवस्था छ। तर 2066 सालमै तत्कालीन सरकारले जग्गा बिक्री गर्न अनुमति दिने निर्णय गरेको थियो।
विगतमा जसरी सरकार परिणामविहीन देखिएको थियो, अब यो परिणामविहीन मात्रै होइन, यो उद्देश्यविहीन पनि भएको अवस्थामा छ। विगतका राम्रा कुरालाई पनि छोडेको छ र पुराना कुराहरूको कतिपय पुनरावृत्ति मात्रै पनि गरेको छ। यो सरकार गतिहीन भनौँ र यथास्थितिवादी अवस्थामा छ। यस यो सरकारको विकल्प त खोज्नुपर्छ।
हदबन्दी छुटको जग्गा बिक्री गर्ने प्रयास भएपछि भूमि सुधार मन्त्रालयले अनुमति दिन नसकिने प्रस्ताव अघि बढाएको थियो। तहगत रूपमा त्यो प्रस्ताव भूमि सुधार सचिव छविराज पन्त हुँदै मन्त्री डम्बर बहादुर श्रेष्ठसम्म पुग्यो। मन्त्री श्रेष्ठले सम्माननीय प्रधानमन्त्रीज्यूको मौखिक आदेश अनुसार हदबन्दी छुटको जग्गा बेच्न अनुमति दिने प्रस्ताव अघि बढाउनु भनी निर्णय गरेको फाइल अख्तियारले भेटाएको छ। अख्तियारले यसबारेमा तत्कालीन सचिव छविराज पन्तसँग बयान लिइसकेको छ। पतञ्जलिको जग्गामा अनियमितता भएको उजुरी परेपछि अख्तियारले छानबिन अगाडि बढाएको थियो। लामो समयसम्म कुनै छानबिन र अनुसन्धान गर्न नसकेको अख्तियारले करिब 1.5 दशकपछि त्यो निर्णयमाथि अनुसन्धान गर्न सक्रियता देखाउँदा प्रतिपक्षी दलले भने यसमा प्रतिशोधको गन्ध देखिएको आरोप सरकारमाथि लगाएका छन्। पतञ्जलि योगपीठको जग्गा प्रकरणमा अख्तियारले पूर्व प्रधानमन्त्री नेपालसँग लिएको बयानलाई राष्ट्रिय स्वतन्त्र पार्टीले राजनैतिक प्रतिशोध भनेको छ। रासोपा प्रवक्ता समेत रहेका सांसद मणि झाले प्रतिनिधि सभाको मंगलबारको बैठकमा रासोपा सभापति रवि लामिछानेपछि माधव नेपालमाथि पनि राजनैतिक प्रतिशोध साध्न बयान लिएको आशंका व्यक्त गरे। अख्तियारले गरेको अनुसन्धान तथा बयानको उल्लेख नगरी सांसद झाले सरकारले राजनैतिक प्रतिशोध साध्दै नेताहरूलाई पक्राउ गर्ने, थुन्ने र बयान समेत लिन थालेको आरोप लगाए।
साथै सम्मान्यज्यू, हालसालै भइराखेको राजनीतिक प्रतिशोधको केही घटनाहरूमा पार्टीको तर्फबाट ध्यानाकर्षण भएको र हाम्रो सरोकार रहेको कुरा पनि राख्न चाहन्छौँ। हाम्रो पार्टी सभापतिप्रति भयो, हालसालै रेशम चौधरीप्रति भयो, माधव कुमार नेपालज्यूको पनि बयान लिँदैछ भन्ने सुन्दैछौँ। अब के सीके राउतप्रति आक्रमण हुन्छ कि? त्यसैले गर्दा यो सबै कुरालाई हामीले एउटा राजनीतिक प्रतिशोधको क्रमको रूपमा हेरिराखेको छौँ।
सो जग्गा बिक्री प्रकरणबारे अध्ययन गर्न बनेको एक समितिले काभ्रेमा करिब 88 रोपनी जग्गा बेचिएको खुलाएको छ, तर त्यहाँ 350 रोपनी भन्दा बढी जग्गा बेचिएको दावी गरिएको छ। कतिपयले उक्त जग्गा अपचलनसँग जोडिएका भनिएका ललिता निवास र गिरिबन्धु चिया बगान प्रकरण भन्दा पनि गम्भीर भएको बताएका छन्, जसले गर्दा फाइल उठाउनेदेखि निर्णय गर्ने मन्त्री परिषदको निकायसम्मलाई जवाबदेहिता बनाउनु पर्ने जानकारहरूको तर्क छ। ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय नेपाल र डाक्टर बाबुराम भट्टराईको पनि नाम मुछिएपछि बयान लिएको थियो। पूर्व प्रधानमन्त्री नेपाल र भट्टराई जस्तै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको नाम पनि गिरिबन्धु जग्गा प्रकरणमा जोडिएको छ। एउटाले अर्कोलाई तह लगाउने हतियारका रूपमा यस्ता प्रकरणहरू प्रयोग भइरहेको आरोपका बीच पतञ्जलि जग्गा प्रकरणमा मुद्दा नचलाउन प्रधानमन्त्री ओली स्वयंले दबाब दिइरहेको खुलेको छ। अहिले प्रधानमन्त्री ओली निकट मानिएका प्रमुख आयुक्त प्रेम कुमार राई नेतृत्वको अख्तियारले मुद्दा दायर गर्दा राजनैतिक प्रतिशोधको सन्देश जाने भन्दै ओली आफैले रोक्न दबाब दिए। ओली मात्रै नभई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, सत्तारूढ दल काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका साथै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतले मुद्दा दायर नगर्न चर्को दबाब दिएका छन्, जसले गर्दा डेढ दशकपछि अख्तियारले चासो देखाएको पतञ्जलि योगपीठको जग्गा प्रकरण पनि विगतका विभिन्न घोटाला र जग्गा प्रकरण जस्तै राजनैतिक दाउपेचको शिकार बन्ने निश्चित देखिएको छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अबको राजनीतिको नेतृत्व पछिल्लो पुस्ताले नै गर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले केही समय लाग्न सक्ने तर अन्ततः नेतृत्व नयाँ पुस्तामै जाने बताउनुभयो। उहाँले मुलुकमा थुप्रै कामहरू गर्न बाँकी रहेको उल्लेख गर्नुभयो। उहाँले धेरै गर्नुपर्ने छ, सकिँदैन भन्ने सोच राखेर पलायन हुनुभन्दा अरूले गरेनन् म गर्छु भन्ने भावनासहित अघि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले समस्या सबैलाई थाहा भए पनि त्यसको समाधान पहिचान गर्न नसकेको उल्लेख गर्नुभयो। उहाँले अबको युवा पुस्ताले समस्या र त्यसको समाधानसहित राजनीतिमा आउनुपर्ने उल्लेख गर्नुभयो।
मुख्य अंश भनेको यसको सामाजिक अभियान, जनजीविकाको मुद्दा बोक्ने यसको चरित्र हो। त्यसैले सामाजिक अभियानलाई विद्यार्थी आन्दोलनले क्याम्पसको परिधिभन्दा बाहिर सँगसँगै बोकेको हुनुपर्छ। हाम्रो राजनीतिक मुद्दा भन्दा पनि आजको दिनमा सामाजिक मुद्दा महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। हिजो आम नेपालीको स्वतन्त्रताका निम्ति, बहुदलीय व्यवस्था संस्थागत गर्नका निम्ति, विभेदहरूलाई अन्त्य गर्नका निम्ति, प्रतिस्पर्धात्मक प्रणालीलाई विकसित गर्नका निम्ति विद्यार्थी आन्दोलनले राजनीतिक मुद्दाहरूसँग सामिप्यता राख्ने गरेको थियो। राजनीतिक मुद्दाहरू पनि विद्यार्थी आन्दोलनको प्रमुख विषय बनेको थियो। तर
मन्त्री पौडेलले विद्यार्थी संगठनहरू बीचमा एकता कायम गरेर अघि बढ्न सक्नुपर्ने बताउनुभयो। साझा मुद्दा पहिचान गरेर त्यस आधारमा अघि बढ्न सक्ने स्थिति भए विद्यार्थी आन्दोलनले अहिले पनि राज्यमाथि हस्तक्षेप गर्न सक्ने उल्लेख गर्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले रोजगारदाताहरूले आवश्यक पर्ने जनशक्ति नपाएको बताउनु भएको छ। आज राजधानीमा नेपाल ट्रेड युनियन काङ्ग्रेसले गरेको एक कार्यक्रममा बोल्दै उहाँले दुई पक्षलाई जोड्न नसक्दा श्रमिकले काम नपाएको र रोजगारदाताले समेत श्रमिक नपाएको उल्लेख गर्नुभयो। उहाँले यही ग्यापलाई सम्बोधन गर्न सरकारले श्रम सञ्चार अनलाइन पोर्टल सञ्चालनमा ल्याएको उल्लेख गर्नुभयो। उहाँले हरेक वर्ष 4 लाख जनशक्ति श्रम बजारमा आउने गरेको बताउँदै त्यो शक्ति कति सिपयुक्त हुन्छ भन्ने महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। अहिले वैदेशिक रोजगारमा जानेको लहर चले पनि मुलुकभित्रै ठूलो जनशक्तिको आवश्यकता रहेको मन्त्री भण्डारीको भनाइ छ।
हरेक पालिकामा ट्रेनिङ 10 जना मात्रै बोकेर हिँडेको छ, सर्टिफिकेट खोल्तीमा लिएर हिँडेको छ, उसले रोजगार पाएको छैन। अनि रोजगारदाताले वास्तवमा रोजगार के श्रमिक पाएको छैन, यो सत्य कुरा हो चाहिँ, किनभने यसलाई हामीले जोड्न सकेका छैनौँ चाहिँ। त्यही कुरा लिएर चाहिँ अहिलेको स्थितिमा हामीले चाहिँ नि विशेष गरिकन केही दिन अगाडि हामीले चाहिँ त्यहाँ चाहिँ नि रोजगार श्रम रोजगार सम्मेलन गरेर आगामी दशकलाई रोजगार दशक, आन्तरिक रोजगार दशकको रूपमा अगाडि बढाउन खोज्यौँ, ताकि वैदेशिक रोजगारका निर्भरतालाई हामी घटाएर लिएर जाउँ। रोजगारको विकल्प रोजगार मात्र हुन्छ, अर्को चिज हुन सक्दैन। त्यो रोजगारको विकल्प रोजगार हुने बित्तिकै, रोजगारका कुरा गर्ने बित्तिकै सिपसँग जोडिनुपर्छ। हाम्रो बजारमा जुन 4 लाख चाहिँ हरेक वर्ष चाहिँ श्रम शक्ति हाम्रो बजारमा आउँछ, त्यो श्रम शक्ति कति सिपयुक्त श्रम शक्ति आइरहेको छ।
मन्त्री भण्डारीले नेपालमा बिना भन्सुन जागिर पाइँदैन भन्ने भाष्य सिर्जना भएको भन्दै श्रम सञ्चार पोर्टलले त्यसलाई चिर्न सघाउ पुग्ने उल्लेख गर्नुभयो।
अब आर्थिक समाचार। शेयर बजार आज उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 62.25 अङ्कले बढेर 2673.69 बिन्दुमा पुगेको छ। आज सबै समूहको सेयर बढेकोमा फाइनान्स समूहको सेयर झन्डै 5.5%, जलविद्युत समूहको सेयर 3% भन्दा धेरैले उकालो लागेको छ। आज Nepal micro insurance, Crest micro life insurance, Butwal power, Om Megashree pharmaceuticals, people's hydro power कम्पनीको सेयर 10%ले बढेको छ। बजार उच्च अङ्कले बढेको दिन न्यादी हाइड्रो पावर कम्पनीको सेयर भने सबैभन्दा धेरै 4.5%ले घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। हिजो 8 अर्ब 74 करोडको कारोबार भएकोमा आज 308वटा कम्पनीका 2 करोड 72 लाख किता सेयर 10 अर्ब 51 करोड रुपियाँमा किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रासोपाका संस्थापक सभापति रवि लामिछाने कारागार चलान भएसँगै सिंगो सहकारी प्रकरण सामसुमको अवस्थामा पुगेको छ। हजारौं बचतकर्ताको बचत रकम फिर्ता गर्नुपर्ने विषय एकातर्फ राखेर एउटा रवि लामिछानेमाथि सिंगो राज्य लाग्दा सहकारी प्रकरण नै अलमलमा परेको छ, जसले बचतकर्ताले बचत रकम फिर्ता पाउने भन्दा पनि कसलाई डाम्ने र कसलाई फसाउने गतिलो अस्त्र सहकारी प्रकरण बनेको देखिन्छ। एक रिपोर्ट।
देशको एकमात्र सहकारी ठग रवि लामिछाने भन्ने भाष्य बनाएर वर्तमान एमाले काङ्ग्रेस गठबन्धनले सिङ्गो सहकारी प्रकरणलाई सामसुमकै अवस्थामा पुर्याएको छ। आफूले दुःख गरेर बचत गरेको रकम फिर्ता पाउनु पर्ने माग गर्दै विगत 2 वर्षदेखि सडकमा सङ्घर्षरत रहेका सहकारी पीडितहरूको मुद्दालाई सरकारले समाधान भन्दा पनि राजनीतिकरण गरेर गिजुलिरहेको छ, जसले गर्दा सहकारी पीडितहरू थप पीडित बनिरहेका छन् भने बाध्य भएर सडकमा अर्धनग्न हुन विवश छन्। तर सरकार भने रवि र छविलाई कारागार पठाएर सिङ्गो सहकारी प्रकरणको फाइल नै मन्त्रालयको दराजमा थन्काएर बसेको छ। हजारौं सहकारी पीडितको समस्यालाई नजरअन्दाज गर्दै आफ्नो राजनैतिक दुनो सोझ्याउन सरकार उद्धत बन्दा सहकारी समस्या झन झन गिजुलिँदै गएको छ। सहकारी रकम अपचलनमा सरकार निकटका आरोपितहरूलाई उन्मुक्ति दिने काम भएको छ भने विपक्षमा रहेकाहरूलाई मुद्दा माथि मुद्दा थपेर कारागार पठाइएको छ। फलत राजनैतिक प्रतिशोधको अस्त्र सहकारी प्रकरणलाई बनाउँदा सहकारी पीडितहरूको घाउमा मलम लगाउने भन्दा पनि नुनचुक छर्कने काम राज्यले नै गरेको छ। सहकारी प्रकरणमा रविमाथि मुद्दा लगाउनु नै कानुन सम्मत नभएको रासोपाका नेता कार्यकर्ताहरूको आरोप छ। रविमाथि लगाइए पनि कम्पनी ऐन सम्बन्धी मुद्दा लगाउनु पर्ने, तर सहकारीको रकम लिने कार्यमा कुनै पनि संलग्नता नभएको, सहकारी संस्थाको पदाधिकारी समेत नभएको व्यक्तिमाथि सरकार र प्रहरीले जबरजस्ती ठगी मुद्दा चलाउनु नै कानुन सम्मत नभएको उनीहरूको दाबी छ।
यदि रवि लामिछाने संसदीय समितिको प्रतिवेदनको सिफारिस कार्यान्वयन गर्नु पर्थ्यो भने राज्यले रवि लामिछानेलाई कम्पनीमा आइसकेपछि खर्च गर्ने हकमा, खर्चको गरेको हकमा चाहिँ अनुसन्धान गर्नु पर्थ्यो भने कम्पनी कानुन अनुसार अनुसन्धान गर्नु पर्थ्यो। तर कम्पनी कानुन आकर्षित हुनुपर्ने संसदीय समितिको एकातिर सिफारिस प्रतिकूल गएर सहकारी ठगीको मुद्दा चलाइयो। सहकारी ठगीको मात्रै मुद्दा चलाइएन, सङ्गठित अपराधको पनि मुद्दा चलाइयो। सङ्गठित अपराधको मात्रै मुद्दा चलाइएन, उहाँको सांसद पद निलम्बन गर्न कसरी सकिन्छ भन्दा सम्पत्ति शुद्धिकरणको समेत मुद्दा चलाएर निलम्बन गरियो। त्यही देखियो राजनैतिक प्रतिशोध। यदि
रासोपा सांसद सोभिता गौतमले पार्टी सभापति लामिछानेमाथि राजनैतिक प्रतिशोध साधिएको बताउँदै आएकी छन्। साथै उनले सभापति लामिछाने विरुद्ध लगाइएको मुद्दामा कुनै दम नभएको तर्क पनि गरेकी छन्। कास्कीको रूपा गाउँपालिकाको कार्यालय उद्घाटन तथा क्यालेन्डर विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उनले हामी नेतृत्वले गरेको गल्ती ढाकछोप गर्ने पुस्ता होइनौँ, तर म एउटा सचेत नागरिक भएको हिसाबले, कानुनको विद्यार्थी भएको हिसाबले के चाहिँ भन्न चाहन्छु भने त्यो मुद्दामा दम छैन, त्यहाँ टालटुल गरेर मुद्दा बनाइएको छ। न्यायालयले सभापति लामिछानेलाई न्याय दिने विश्वास आफूले राखेको बताइन्।
सचेत नागरिक भएको हिसाबले, एउटा कानुनको विद्यार्थी भएको हिसाबले र त्यो मुद्दाको मिसिललाई तलदेखि माथिसम्म पुरै मजाले पढेको हिसाबले, अध्ययन गरेको हिसाबले, त्यो मुद्दालाई नजिकबाट देखेको हिसाबले म तपाईँहरूलाई के चाहिँ भन्न चाहन्छु भने त्यो मुद्दामा दम छैन, त्यो मुद्दा मुद्दा जस्तो छैन, तानतुन गरेर जबरजस्ती मुद्दा लगाइएको छ। राज्य विरुद्धको मुद्दा भएपछि राज्यको नियन्त्रणमा भयो, अब यो मुद्दा हो न्यायालयमा गएको छ, न्यायालयले पक्कै आशा गर्नेछ भन्ने हामीलाई विश्वास छ।
सहकारी रकम छानबिन प्रतिवेदन समितिका सदस्य तथा नेकपा माओवादीका सांसद लेखनाथ दाहालले रविलाई नियोजित रूपमा फसाइएको तर्क गर्छन्। माओवादी नेतृत्वको नयाँ सरकार बने लामिछाने छुट्ने उनको दाबी छ। उनले सहकारी प्रकरणमा लामिछानेले रकम लगेको कुनै आधार प्रमाण समितिले छानबिन गर्दा नभेटेको बताएका छन्। तर सरकारले गैर कानुनी तरिकाले मुद्दा लगाएर नियोजित रूपमा कारागार पठाएको उनको तर्क छ।
रवि लामिछाने रातारात हो अदालतले चाहिँ अब फैसला गर्न नपाइकन के गरेर घरमा गएर गिरफ्तार गरेको छ, जो पनि नियमित तारिकमा बसेको पात्र हो। उहाँहरूको 35 दिने पुर्जी जारी गरेपछि 35 दिनको अवधिभित्र यदि जानु भएन भने अनि मात्र चाहिँ खोजबिन गर्ने, पक्राउ पुर्जी जारी गर्ने भन्ने हुन्छ। यसमा भनेपछि गैर कानुनी गिरफ्तारी, गैर कानुनी हुर्मत लिने प्रक्रियामा उहाँहरूले पिएचडी नै गर्नुभएको छ। ओलीले आफ्ना विरोधीहरूलाई दमन गर्ने, ऊ शिक्षकलाई त दमन गर्नु थाल्नुभयो होइन, कर्मचारीलाई दमन गर्नु थाल्नु, शिक्षकलाई चिकित्सकलाई दमन गर्नु थाल्नु भने स्वभावले आफ्ना प्रतिस्पर्धी राजनीतिक दललाई त दमन गर्नुहुन्छ। फेरि भर्खर चाहिँ अब राइजिङ स्टारको रूपमा आएका नयाँ राजनीतिक दल, नयाँ पात्रहरूलाई उहाँलाई किन डर छ भने नि आफूले गरेका कुकर्महरू उहाँहरूले एक्सपोज गरिदिनुहुन्छ र जनताले उहाँहरूप्रति भरोसा बढाउन थाले।
रूपन्देहीको भैरहवा कारागारमा रहेका लामिछानेलाई भेट्न नेता कार्यकर्तादेखि शुभचिन्तकहरूको उल्लेख्य संख्यामा पुग्ने गरेको कारागार प्रशासनले बताएको छ। पछिल्लो समय जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले लामिछानेलाई कारागारमा पुगेर भेटेका थिए। त्यस क्रममा उनले लामिछाने न्यायको पर्खाइमा रहेको बताएका थिए। त्रिपाठीले भैरहवा कारागारमा गएर लामिछानेलाई भेटेपछि सामाजिक सञ्जालमा लेखेका छन्, प्रतिशोधको शिकार भएका रविजी उच्च मनोबलका साथ न्यायको पर्खाइमा हुनुहुन्छ। खुङखार सहकारी अपचलनका अपराधीहरू सत्ताको संरक्षणमा अनुसन्धानको घेरा बाहिर रहेको त्रिपाठीले बताएका छन्। रविजीको विषयमा चर्चा गराएर आफ्नालाई जोगाउन सत्ता लागेको बुझिन्छ। भाइ देर हे अन्धेर नहीं चेतना भया भन्दै त्रिपाठीले स्ट्याटस लेखेका छन्। सहकारीको अरबौं रकम अपचलनको विषयलाई नजरअन्दाज गरेर लामिछाने विरुद्ध एकतर्फी रूपमा सरकार खनिँदा सिङ्गो सहकारी प्रकरण भने ओझेलमा पर्दै गएको छ। लामिछानेले आफ्नो मुद्दा कारागार बाहिर बसेर लड्न पाऊ भन्दै श्रीमती निकिता पौडेल मार्फत सर्वोच्च गुहारेका छन्। सर्वोच्चले लामिछानेलाई कारागार पठाउने उच्च अदालतको आदेशको कैफियत प्रतिवेदन मगाएको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले उच्च अदालत तुलसीपुरको बुटोल इजलासले दिएको आदेशका आधार र कारणसहित प्रतिवेदन मगाउने निर्णय गरेको हो। उच्च अदालतको आदेशको कैफियत प्रतिवेदन आएपछि इजलासले त्यसलाई हेर्नेछ। उच्च अदालतले उक्त आदेश दिन कुन आधार र कारण देखायो त्यसलाई हेरेर आवश्यक निर्णय गर्नेछ। कारण र आधारलाई हेरेपछि उच्च अदालतको निर्णयलाई सर्वोच्चले सदर गर्ने वा बदर गर्ने भन्ने आदेश दिनेछ। सुरुका दिनदेखि सहकारीको रकम अपचलनमा आफ्नो कुनै पनि संलग्नता नरहेको इन्कारी बयान दिँदै आएका लामिछानेलाई कारागार पठाएको भन्दै चौतर्फी विरोध भइरहेको छ। लामिछाने कारागार पुगेसँगै देशका कैयौं ठाउँमा सहकारी सञ्चालन गरेर करोडौं रकम अपचलनको आरोप लागेका गीतेन्द्र बाबु, जीबी राईलाई पक्राउ गर्न नसकेको भन्दै सरकार र प्रहरीको आलोचना पनि हुँदै आएको छ। तर अन्य सहकारी प्रकरणमा सरकारले कारबाहीका लागि कुनै चासो देखाएको छैन, जसले सरकार सहकारी पीडितको समस्या समाधानमा गम्भीर छैन भन्ने आरोपमा थप बल पुगेको देखिन्छ भने सरकारको अलमलले सहकारी प्रकरण सामसुम पार्ने खेल भइरहेको सङ्केत मिल्दै गएको देखिन्छ।
भारत र पाकिस्तान युद्धमा होमिएपछि त्यसले नेपालमा पार्ने प्रभावबारे चासो बढेको छ, जुन विषयले संसदमै प्रवेश पाउँदा यसको प्रभाव अर्थतन्त्रदेखि भूराजनीतिकसम्म पर्ने सम्भावना छ। यही कारण विश्व ध्रुवीकरणमा गए अझ ठूलो दुर्भाग्य र अनिष्ट हुने पक्का छ। फलत यो युद्धले दक्षिण एसियामै खतराको कालो बादल मडारिँदा नेपालमा पर्ने प्रभाव कस्तो रहला त? एक रिपोर्ट।
भारत पाकिस्तान युद्धमा उत्रिएसँगै यसले नेपालमा पार्ने प्रभावबारे चर्चा सुरु भएको छ। यी दुवै देश सार्क राष्ट्र हुन् भने उनीहरूले खेलेको यो ठूलो जुवाले दक्षिण एसियामै त्रासको वातावरण बनेको छ। जहाँ भारत छिमेकी देश हो भने पाकिस्तानसँग पनि नेपालको राम्रो सम्बन्ध रहँदै आएको छ। त्यसमा पनि असंलग्न परराष्ट्र नीति भएको नेपाल दुवैका लागि बराबरको मित्र हो। फलत यो युद्ध नेपालका लागि समेत टाउको दुखाइ र खतरा बन्ने पक्का छ, जसले नेपाली अर्थ, राजनीति र राष्ट्रिय सुरक्षा लगायतका क्षेत्रमा प्रभाव पार्ने उत्तिकै सम्भावना छ। यही कारण बुधबार नेपालमा राष्ट्रिय सुरक्षा समितिको बैठक समेत बसेको छ। बैठकले भारत पाकिस्तान बीच बढेको तनावले नेपालमा पर्न सक्ने असरको विश्लेषण गरेको साथै आवश्यक सुरक्षा रणनीति बनाएर कार्यान्वयन गर्ने निर्णय गरेको छ। तिनै तहका सुरक्षा निकायलाई सीमामा निगरानी बढाउन निर्देशन दिने समिति बैठकले निर्णय गरेको छ। सीमामा थप सुरक्षा व्यवस्थाको प्रबन्ध गर्न आवश्यक सर्कुलर समेत भइसकेको जनाइएको छ। बैठकमा गृहमन्त्री रमेश लेखक, तीनवटै सुरक्षा निकायका प्रमुख, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख र गृह मन्त्रालयको सुरक्षा महाशाखाका प्रतिनिधि लगायत सहभागी थिए। यस्तै अन्तर्राष्ट्रिय विमानस्थलमा पनि कडाइका साथ जाँच गर्ने विषयमा समितिमा छलफल हुँदा यो युद्धको प्रभावको विषय संसदमै पनि उठेको छ।
भू राजनीतिक संवेदनशीलता र खुला सिमानाका कारणले गर्दा भारत पाकिस्तानका बीचमा जुन युद्ध सुरु भएको छ, यसले हामीलाई पार्ने अल्पकालीन र दीर्घकालीन दुवै किसिमका प्रभावहरूको विषयमा नेपाल सरकारले समयमै गम्भीर बनोस् र समयमै यसमा छलफल अगाडि बढाओस् भन्ने आग्रह गर्न चाहन्छु।
भारत पाकिस्तान युद्धको प्रभाव नेपालमा कस्तो पर्ला त? आर्थिक प्रभाव। नेपाल आयातमा निर्भर देश हो भने यसका लागि भारतसँगै निर्भर रहँदै आएको छ। भारत पाकिस्तान तनावले व्यापारिक आपूर्तिमा अवरोध सिर्जना गर्न सक्छ। भारतीय बन्दरगाह र सीमामा सुरक्षा कडाई हुँदा नेपालले कच्चा पदार्थ, इन्धन र अत्यावश्यक सामग्रीको आपूर्तिमा कठिनाई भोग्न सक्छ। तनाव बढ्दा सुरक्षा दृष्टिले नेपालसँगैको सीमा नाका समेत बन्द हुन सक्छ। यसबाहेक भारतीय रुपियाँको अवमूल्यनले नेपाली रुपियाँमा पनि प्रत्यक्ष प्रभाव पार्नेछ। त्यस्तै दक्षिण एसियाली क्षेत्र अस्थिर हुँदा अन्तर्राष्ट्रिय पर्यटकहरू र लगानीकर्ताहरू नेपालमा लगानी गर्न निरुत्साहित हुन सक्छन्। यसअघि पनि भारत पाकिस्तान बीचको विगतका द्वन्द्वले दक्षिण एसियाली अर्थतन्त्रमा दीर्घकालीन नकारात्मक प्रभाव पार्दै आएको छ। भू राजनीतिक प्रभाव। भारत र पाकिस्तान बीच युद्ध सुरु हुँदा भूराजनीतिक संवेदनशीलता र खुला सिमानाको कारण नेपाल जोखिममा रहेको छ। यो अवस्थामा नेपालले दुवै पक्षसँग सन्तुलित सम्बन्ध राख्नुपर्ने चुनौती छ, जहाँ भारतले भने आफ्नो पक्षमा पार्न कसरत सुरु गरिसकेको छ। सत्तारूढ भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवालेको नेपाल भ्रमणलाई समेत यसैसँग जोडेर हेरिएको छ। यता भारतसँगको सीमा विवाद र पाकिस्तानसँगको सीमित सम्बन्धले नेपाल चेपुवामा पर्न सक्ने अर्को खतरा छ। यसै सन्दर्भमा पाकिस्तानको उच्चस्तरीय सैन्य टोली नेपाल भ्रमणमा आएको विषयमा संसदमा प्रश्न नै उठेको छ। सांसदहरूले पाकिस्तानी सैन्य टोली बोलाइएको विषयमा आपत्ति जनाएका छन् र सरकारलाई गम्भीर हुन भनेका छन्।
4 मईको 11 जना पाकिस्तानी आर्मीको डेलिगेसन बोलाएको छ। नेपाल सरकारले के मेसेज दिन खोजिरहेछ? त्यो पाकिस्तानी आर्मीको डेलिगेसन कतार एयरवेजको फ्लाइट नम्बर 646 बाट एयर क्याडर साद मन्सुर अन्सारीको नेतृत्वमा आएछ। के हामी कसैसँग पक्ष लिन मिल्छ? किनकि हाम्रो मेसेजिङ यो टाइमिङ गलत हो।
सुरक्षा चिन्ता। नेपालको खुला सिमाना आफ्ना लागि घातक हुने कुरा बेला बेला भारतीय पक्षले बताउँदै आएको छ, जसका कारण नक्कली भारू कारोबारदेखि आतंकवादी गतिविधिसम्मका विषयमा भारतले नेपाललाई सचेत समेत गराउँदै आएको छ। जहाँ क्षेत्रीय अस्थिरताले नेपालमा आतंकवादी समूहहरूको गतिविधि बढ्ने जोखिम हुन सक्छ, यसले सीमा सुरक्षा र आन्तरिक सुरक्षामा चुनौती उत्पन्न गर्न सक्छ। यता काश्मीरमा भएको घटनाले पनि क्षेत्रीय आतंकवादको प्रभाव कसरी नेपाल जस्तो तेस्रो मुलुकमा पर्छ भन्ने देखाएको छ।
हिन्दू अतिवाद र मुस्लिम अतिवादको नाउँमा हाम्रो जस्तो चाहिने देश हैन चाहिँ जहिले पनि चुनौतीको ले चाहिँ नि चुनौतीको सामना गर्नु परिरहेको चाहिँ अवस्था छ। र दिल्लीमा जति पनि आक्रमण भयो, भारतका विभिन्न क्षेत्रमा आक्रमण भयो, त्यहाँ आक्रमण गरेका विशेष गरेर दोस्रो र तेस्रो लेयरका व्यक्तिहरूले सेल्टर खोज्दै हिँडे। त्यही क्रममा नेपाललाई चाहिँ नि सजिलो देखे।
प्रवासी नेपालीको सुरक्षा। मध्यपूर्वमा कार्यरत नेपाली आप्रवासी कामदारहरूले पनि यस द्वन्द्वको अप्रत्यक्ष प्रभाव भोग्न सक्ने विज्ञहरू बताउँछन्। त्यस्तै पाकिस्तान र भारतमा काम गर्ने नेपाली कामदारहरूको सुरक्षा चिन्ता बढ्न सक्छ, जहाँ काश्मीरकै सन्दर्भमा समेत नेपालसँग यसको सम्बन्ध 200 वर्ष अघिदेखिको छ। अहिलेसम्म पनि वार्षिक रूपमा विभिन्न उद्देश्यका लागि ठूलो संख्यामा नेपालीहरू त्यहाँ जाने गरेका छन्। त्यस्तै भारतीय सैनिकहरूमा समेत ठूलो संख्यामा नेपाली छन् भने कश्मीर सहित पन्जाब लगायतका क्षेत्रमा रोजगारीका लागि ठूलो संख्यामा नेपाली जाने गरेका हुन्। यो सन्दर्भमा नेपालले भने क्षेत्रीय शान्तिका लागि मध्यस्थताको भूमिका खेल्न सक्छ। सुझबुझपूर्ण ढङ्गले नेपाली कूटनीतिले आर्थिक एकता र सहयोगको कमीले क्षेत्रीय विकासमा उत्पन्न बाधाको हल निकाल्ने अवसर समेत छ।
अब अन्तर्राष्ट्रिय समाचार। गत जनवरीमा व्हाइट हाउस छोडेपछि पूर्व अमेरिकी राष्ट्रपति जो बाइडनले आफ्नो पहिलो गहन अन्तर्वार्ता दिएका छन्। उनले बीबीसीसँगको कुराकानीमा आफ्नो विरासत, विदेश नीति र राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो 100 दिनको बारेमा आफ्नो दृष्टिकोणबारे टिप्पणी गरेका हुन्। उनले राष्ट्रपति डोनाल्ड ट्रम्पको नेतृत्वमा अमेरिका युरोप बीच सम्बन्ध बिग्रिँदै गएकोमा आफू चिन्तित रहेको बताएका छन्, जुन सम्बन्धले विश्वको आधुनिक इतिहास परिवर्तन गर्ने उनको भनाइ थियो। यस्तै ट्रम्प प्रशासनले युक्रेनमाथि रुसलाई आफ्नो भूभाग दिन दबाब दिइरहेको उल्लेख गर्दै सो कदम आधुनिक समयको तुष्टिकरण भएको बताएका छन्।
अब पालो खेलकुद समाचारको। त्रिभुवन आर्मी क्लबले राष्ट्रिय पुरुष हक्की प्रतियोगिताको उपाधि जितेको छ। ललितपुरको चासल फुटबल मैदानमा आज भएको फाइनल खेलमा गण्डकी प्रदेशमाथि 2-0 को रवाफिलो जित हात पार्दै आर्मीले उपाधि उचालेको हो। दोस्रो क्वार्टरको 7औं मिनेटमा राजेन्द्र कार्की र तेस्रो क्वार्टरको 12औं मिनेटमा प्रदीप राजवंशीले गोल गरेका थिए। गण्डकीले केही राम्रो अवसर पाए पनि सदुपयोग गर्न सकेन। यसअघि महिलातर्फ पनि आर्मी नै अपराजित रहँदै उपाधि विजेता बनेको थियो। यससँगै आर्मीको महिला र पुरुष दुवै टोलीले राष्ट्रिय हक्की प्रतियोगिताको उपाधि जितेको छ। पुरुषतर्फको उपाधि विजेता टोलीले नगद 75,000 रुपैयाँ प्राप्त गरेको छ भने उपविजेता गण्डकीले 50,000 रुपैयाँ पाएको छ। नेपाली राष्ट्रिय महिला क्रिकेट टोली आइसिसी महिला विश्वकप एसिया छनौट खेल्न आज थाइल्याण्ड जाँदैछ। नेपाल क्रिकेट सङ्घ क्यानको अनुसार अभ्यास खेलका लागि भारतमा रहेको टोली त्यसैतर्फ आज थाइल्याण्डको राजधानी बैंकक जान लागेको हो। नेपाली टोलीले दिल्लीमा रहँदा दुई स्थानीय क्लबसँग अभ्यास खेल खेलेको थियो। दिल्लीको टोलीसँग नेपालले 3 हार बेहोरेको थियो। आरपीसीएसँगको पहिलो खेलमा 32 रनले हार बेहोरेको थियो भने मंगलबार 4 रनले रोमाञ्चक जित हासिल गरेको थियो। प्रतियोगिता 9 मेदेखि 20 मेसम्म थाइल्याण्डमा हुनेछ। नेपालले पहिलो खेल हङकङसँग 9 मे अर्थात् वैशाख 26 गते खेल्नेछ। प्रतियोगितामा घरेलु टोली र नेपालसहित Bahrain, Bhutan, Hong Kong, Kuwait, Malaysia, Qatar र युएई रहेका छन्। यी टोलीलाई 3 समूहमा विभाजन गरिएको छ। नेपाल भने समूह सीमा रहेको छ। यो समूहमा हङकङ र बहराइन रहेका छन्। यस्तै 10 मेमा बहराइन र 13 मेमा हङकङसँग पुनः खेल्नेछ। 15 मेमा बहराइनसँग अर्को खेल खेल्दै नेपालले लिग चरण सकाउनेछ। हरेक समूहको विजेताले फाइनल राउन्ड खेल्नेछ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। भारतले पाकिस्तानमा आक्रमण गरेपछि दुई देशबीच शक्ति सङ्घर्ष चर्कियो। सिन्दूर अपरेसनको बदला लिने पाकिस्तानी प्रधानमन्त्रीको चेतावनी, संयमता अपनाउन शक्ति राष्ट्रको आग्रह।
भारत पाकिस्तान बीच तनाव बढेपछि नेपालमा सुरक्षा समितिको आकस्मिक बैठक। सीमामा सुरक्षा तैनाथी बढाइयो। संयमित भएर मात्र आगामी कदम चाल्न सरकारलाई विज्ञको सुझाव।
भ्रष्टाचार गरेर विदेशमा लुकाएको सम्पत्ति फिर्ता ल्याउन सरकारले नै सहयोग नगरेको अख्तियारको गुनासो। धितोपत्र बोर्डले नै आइपिओ स्वीकृत गर्न कमिसन मागेको सांसदहरूको आरोप।
नेपाल बाल मन्दिरको जग्गा भाडा प्रकरणमा रिता सिंह सहित 17 जना विरुद्ध मुद्दा दर्ता। 60 करोड बढी बिगो माग। पतञ्जलि योगपीठ जग्गा प्रकरणमा राजनीतिक हस्तक्षेप।
र राष्ट्रिय पुरुष हकी प्रतियोगिताको उपाधि त्रिभुवन आर्मीले जित्यो, गण्डकी 2-0ले पराजित। महिला विश्वकप एसिया छनौट खेल्न नेपाली टोली आज थाइल्यान्ड जाँदै। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।